उहाँ जहाँ हुनुहुन्छ म त्यहीँ, हामी जहाँ छौँ हामी आकाश सर त्यहीँ। हामी अब आकाश आएको नागेन्द्र। हाम्रो सामान्य यस्तो जेनजी व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ आज आफ्नो परिचयसहित क्रिसमसको बारेमा इङ्ग्लिसमै केही धारणा राख्दै हुनुहुन्छ। हार्दिक स्वागत।
Hello guys. Christmas, Christmas is not just about presents, not just about looking at Christmas lights, but it's also about coming together, community, and sharing love to one another and coming here as we are. Like, thank you guys for coming here. As a guest, I hope that we all are here. We get to sing to each other, talk to each other, and to know each other more. We have come here in church today to celebrate the birth of Jesus, and we have come here to praise and worship him. So I pray that everything works out good. And thank you guys for coming here together. It's a blessed. And if 2 and 3 people come in my name, and it shall be done, they say in the Bible. So thank you guys for coming here.
Thank you so much. नमस्कार। आज अमेरिकाको टेक्ससमा छौँ हामी। आज क्रिसमस डे निकै महत्त्वपूर्ण दिन र हामीहरू आज एउटा चर्चमा उपस्थित भएका छौँ शुभकामना आदान प्रदानको लागि। यस सन्दर्भमा हाम्रो सामान्य हुनुहुन्छ आकाश सर, आकाश अधिकारी सरले उहाँले आजको चर्चको बारेमा थोरै केही भन्दै हुनुहुन्छ। उहाँलाई यस हाम्रो कार्यक्रममा हार्दिक स्वागत, अभिवादन।
सबैजनालाई आजको दिन सबैलाई एकदमै शुभकामना। विशेष गरेर हामी वाटाकाको चर्चमा, न्यू लाइफ चर्चमा हामी उपस्थित भएका छौँ।
मसीह तथा नमस्कार सबै संसारमा रहेर बस्नुहुने मेरा आदरणीय दाजुभाइ दिदीबहिनी, साना साना बालबालिका र मातापिताहरूमा मेरो क्रिसमस आज 24 डिसेम्बरको ख्रिस्ट येशू जन्मेको दिनको शुभकामना सबैलाई।
यसको साथसाथै हाम्रो सामान्य हुनुहुन्छ प्रताप खनाल सर, उहाँ चर्चित युट्युबर हुनुहुन्छ। उहाँलाई यस आजको क्रिसमसको बारेमा शुभकामना दिनको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय मित्र टङ्कमणि घिमिरे, आदरणीय दाई, आदरणीय गुरु, जे भन्दा पनि उहाँलाई धेरै कम हुन्छ। धेरै धेरै धन्यवाद छ यो चर्चमा हामीलाई एज अ गेस्टको रूपमा बोलाइदिएकोमा धेरै धेरै धन्यवाद। यो क्रिसमस डे सबैलाई भन्न चाहन्छु मेरी क्रिसमस। हामी जहाँ भए पनि, जुनसुकै भाषा धर्म भए पनि हामीलाई एउटा धर्म समान रूपमा लिनुपर्छ। एउटा मानव भएपछि कसैलाई काखा कसैलाई पाखा गरिनु हुँदैन भन्ने चाहिँ मेरो आम धारणा हो। फेरि पनि भन्छु मेरी क्रिसमस, धन्यवाद।
ए साथै हाम्रो सामान्य यस्ता जाज्वल्यमान युवाहरू हुनुहुन्छ उहाँहरू हामी सँगै छौँ। एउटा आशा, भविष्य, वर्तमान भविष्य र यो समाज रूपान्तरणको लागि निकै नै शक्तिशाली आकाश ठाकुर हुनुहुन्छ। उहाँलाई आजको यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो परिचयसहित यो शुभकामना प्रदान गर्नको लागि हार्दिक अनुरोध।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ आकाश ठाकुर हो। एक्चुली मेरो धर्म चाहिँ हिन्दू हो होइन, तर म सबै धर्मलाई रेस्पेक्ट गर्छु। आज म चर्चमा आएको छु सेलिब्रेट गर्न क्रिसमस। त्यसै भएर धन्यवाद सर।
साथै हाम्रो सामान्य अर्का एकदम जाज्वल्यमान व्यक्तित्व हुनुहुन्छ नगेन्द्र कुशवाहा। उहाँ निकै रमाइलो हुनुहुन्छ, उहाँको उपस्थिति नै एउटा निकै रसिलो पोसिलो हुन्छ। उहाँलाई हार्दिक स्वागत अनुरोध।
हेलो, नमस्कार सबैलाई। सो
धन्यवाद, उहाँले जुन एउटा उपस्थिति जनाउनु भयो उहाँप्रति हार्दिक धन्यवाद दिँदै अब हाम्रो सामान्य आजको हाम्रो यो चर्चमा को लागि हामीलाई जसले निमन्त्रणा गर्नुभएको थियो उहाँ आदरणीय व्यक्तित्वलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। हाम्रो सर हुनुहुन्छ, उहाँ नेपाल आइडलमा पनि गीत गाउनुभएको थियो, उहाँले छोटो गीत पनि गाउनुहुनेछ यहाँ।
मेरा भाइ सबै। नमस्ते दर्शन, जय मसीह यहाँहरू सबैलाई। विशेष गरी धेरै धेरै धन्यवाद छ मेरो कामबाट आदरणीय व्यक्तित्वहरू आजको क्रिसमस प्रोग्राममा सबैजना उपस्थित हुनुभएको छ। यहाँहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद। Thank you so much for coming होइन। अनि आजको क्रिसमस हामी सबैजना मिलेर सेलिब्रेसन गर्नेछौँ, रमाइलो गर्नेछौँ। अनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much for
हजुरले सानो छोटो 30 सेकेन्डको गीत पनि गाइदिनुहुन्छ कि आदरणीय दर्शकवृन्दलाई?
क्रिसमसको गाना भर्खर एक महिना अगाडि रिलिज भएको है, आकाशैमा हावा चले है सारारा, येशू जन्मे दाउदको सहारा भन्ने मैले क्रिसमसको गाना बनाएको थिएँ।
एक महिना अगाडि रिलिज भएको थियो। त्यही यहाँको माझमा म छोटो गाउन चाहन्छु है अगाडिको पार्ट। आकाशैमा हावा चल्यो है सरर, येशू जन्मे है दाउदको सहारा। आकाशैमा हावा चल्यो है सरर, येशू जन्मे है दाउदको सहारा। हे आओ हामी खुसी मनाऊ सबै दुःख भुलेर, सारा बन्धन तोडेर, येशू ख्रीष्ट आउनुभयो स्वर्गलाई छोडेर, येशू ख्रीष्ट आउनुभयो स्वर्गलाई छोडेर। येशू जन्मे दाउदको सहरमा, खुसी छायो सबैको घर घरमा। येशू जन्मे दाउदको सहरमा, खुसी छायो सबैको घर घरमा। जय मसीह, नमस्ते, thank you so much.
धन्यवाद यहाँको हजुरको निकै मिठो गीत प्रति हामी आभारी छौँ। र
नमस्कार, जय मसीह सबैजनालाई। मेरी क्रिसमस एभ्रीवान। प्रभु यीशु ख्रीष्टको जन्मोत्सवमा तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ अनि हाम्रो इन्भिटेसनलाई स्वीकार गरेर आइदिनु भएकोमा सबैजनालाई धन्यवाद। अनि thank you so much. Merry Christmas everyone.
यहाँहरूलाई यो वर्षको क्रिसमस सिजनले चाहिँ यहाँको घरमा खुसियाली, उमङ्ग र हर्ष छाउन सकेको होस् र परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। Thank you so much.
Jay Masih.
क्या मिठो कुरा, क्या मिठो संयोग। आजको यस मिठो संयोग वातावरणमा हामीहरू अब विशेष कार्यक्रम हुन गइरहेको छ। हामी त्यस विशेष कार्यक्रममा हामी जान तयारी गरिरहेका छौँ र थप विवरणहरू हामी पछि गर्ने नै छौँ। प्रताप सरले जाँदा जाँदै केही भन्नको लागि अनुरोध छ? छैन?
सो सबैलाई नमस्कार। सो मेरो नाम नागेन्द्र कुशवाहा हो, म हिन्दू धर्मबाट बिलङ गर्छु, तर हामी यहाँ युएस बसिरहेछौँ। सो आज मेरी क्रिसमस हो, त्यसकै लागि हामी सबैजना मिलेर यहाँ चर्चमा आएको छौँ मेरी क्रिसमस सेलिब्रेट गर्नको लागि। सो त्यही हो। सो सबैलाई merry Christmas, thank you so much.
खास मेरी यो जिससको बारेमा तपाईँलाई के थाहा छ?
मलाई केही थाहा छैन, खासै केही थाहा छैन।
केही थाहा छैन? धर्म के हो वास्तवमा तपाईँ?
मेरो हिसाबले धर्म यस्तो हो, अरूलाई काखा र पाखा गर्नु हुँदैन, आफ्नो सबैमा ऊ सोच सकारात्मक राख्नुपर्छ, त्यही हो मेरो हिसाबले।
परोपकाय पुण्याय पापाय परोपीडन भनेर संस्कृतमा छ। यो सबैको उपकार गर्नु नै धर्म हो।
मलाई त हो हो
सबै धर्मको एउटा जिस नै एउटा सबैलाई मिलाउने हो।
हो,
खुसी लाग्यो हजुरको यस मूल्यवान विचारप्रति हार्दिक हार्दिक Naman मेरो प्रिय भाइ।
thank you, thank you.